नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
सङ्गीतले संसारलाई परिवर्तन गर्न सक्छ, किनकि सङ्गीतले व्यक्तिलाई परिवर्तन गर्न सक्छ। Music can change the world because it can change the people. सङ्गीतप्रति समर्पित गरिएको यही भावना सँगसँगै सबैलाई नमस्कार। आज नेपाली मिति अनुसार विक्रम सम्वत 2074 साल साउन 5 गते बिहिबार, तदनुसार जुलाई 20 तारिक सन् 2017। सम्पूर्ण सङ्गीत अनुरागीहरू समक्ष गीतकार काजीराज शाक्यको तर्कना गीति सङ्ग्रहको आजको यस विमोचन समारोहमा आयोजक परिवारको निम्तो स्वीकार गरेर स्रष्टाहरूलाई सम्मान गर्दै, स्रष्टाहरूको सृजनामा आत्मसात गर्दै उहाँहरूको हौसला बढाउनको लागि आफ्नो अमूल्य समयको साथमा यतिखेर युनियन हाउसको यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई आयोजक परिवार सँगसँगै कार्यक्रम सञ्चालिका म सुमित्रा खड्का हार्दिक स्वागत एवं शीतल अभिवादन व्यक्त गर्दछु। कृपया स्वीकार गर्नुहोला। यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र सभापतित्व ग्रहण गरिदिनु हुनका लागि आजका आयोजक व्यक्तित्व गीतकार एवं सङ्गीतकार काजीराज शाक्यज्यूमा हार्दिक अनुरोध गर्दछु। लाई अत्यन्तै हौसला प्रदान गर्नका लागि आफ्नो व्यस्त श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरी आसन ग्रहण गरिदिनु हुनका लागि सविनम्र अनुरोध गर्दछु। त्यसै गरिकन सङ्गीत सहितको अनुभवमा साथ दिँदै आइरहनुभएका साथसाथै स्ट्रिङ्स रेकर्डिङ स्टुडियो जुन अनामनगर वरिष्ठ एरेन्जर, रेकर्डिस्ट तथा गायक, बहुआयामिक प्रतिभाशाली व्यक्तित्व भन्न रुचाउँछु, आदरणीय श्री हरिशरण सायमीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र काजीराज शाक्यको शब्द समक्ष गीतलाई अझै परिभाषित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका यस गीति सङ्ग्रहका गायक गायिकाज्यूहरूलाई यथास्थानमा हाम्रो आतिथ्यता ग्रहणका लागि म अनुरोध गर्दै, उहाँ अस्वस्थताका कारणले गर्दा उपस्थित हुनुहुन्न। त्यसै गरी गायिका सङ्गीता प्रधान राणाज्यू, सायद उहाँको बारेमा यहाँहरूलाई थाहा होला। त्यसै गरिकन गायक नौजना गायक गायिकाहरूले आफ्नो स्वर प्रदान गर्नुभएको छ र यहाँहरूले अगाडि सजाउनको लागि एरेन्ज गर्नुहुन्छ। त्यसमा वाद्यवादक ज्यूहरूले पनि अहम भूमिका निर्वाह गर्नुहुन्छ गीतमा मिठास भर्नका लागि। म अत्यन्त सम्मानपूर्वक यो तर्कनामा वाद्यवादकको भूमिका निर्वाह गर्नुभएको छ मनराजा नकर्मी, उहाँ वरिष्ठ सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले चाहिँ ब्रास गिटारिस्टको रूपमा सहयोग गर्नुभएको छ। त्यसै गरी स्वागत छ सर। त्यसै गरी सेक्सोफोन र भायोलिनमा रबिन कार्कीज्यू, हेर्ने पनि चलन बढेको छ। त्यसैले आजको यस कार्यक्रममा यहाँहरूको यस उपस्थितिमा तर्कनामा सङ्ग्रहित गरेका गीतहरूमध्येबाट एउटा गीतलाई चाहिँ भिडियोका म कलाकारहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र यसमा मोडलिङमा महिलातर्फबाट हुनुहुन्छ अनु, साथसाथै पुरुष मोडलमा हुनुहुन्छ मोक्ष र छायाङ्कनमा भूमिका निर्वाह गर्नुभएको छ सुरेश श्रेष्ठज्यू। माध्यमबाट हाम्रो टोल, समाज र विश्वभरि आजका गतिविधिहरूलाई पुर्याउनका लागि अत्यन्तै महत्त्वपूर्ण भूमिकाको रूपमा उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले यहाँ नाम लिन असमर्थन भएका व्यक्तित्वहरू साथसाथै विभिन्न सङ्घ संस्थामा अझै स्वागत गरिदिनु हुनका लागि म यस कार्यक्रममा सहयोगीको भूमिका निर्वाह गर्नुभएकी अमिता लक्ष्मी शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई सघाउनु हुनको लागि आजको यस कार्यक्रममा सेलिब्रेटी म्यानेजमेन्ट कम्पनीले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले कार्यक्रमलाई जति सक्दो छोटो ढङ्गबाट सञ्चालन गर्नको लागि हजुरहरूले आसन ग्रहण गर्नुभएको सिटमा कार्यक्रमको सेड्युल र सानो जानकारी प्रेस विज्ञप्ति सहित राखेका छौँ। त्यसलाई यहाँहरूले अध्ययन गर्नुहोला। गीतकार काजीराज शाक्यले योभन्दा अगाडि के कस्ता कोसेलीहरू ल्याउनुभयो, त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। यहाँहरूले त्यो पढेर पनि जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि पनि म अनुरोध गर्न चाहन्छु। हुन त काजीराज शाक्य व्यावसायिक, पारिवारिक माहौलबाट हुर्किनुभएका व्यक्तित्व हो र अहिले पनि उहाँ आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, तर पनि बढाइरहनु भएको छ। र योभन्दा अगाडि पनि थुप्रै साङ्गीतिकको कोसेली रहेको छ तर्कना। हामी तर्कना भएको शब्दहरू सायद धेरै प्रयोग गर्छौँ होला। के छ त तर्कनामा? एकैछिनमा सार्वजनिक गरिनेछ, प्रतीक्षा गर्नुहोला। र खादा वितरणको कार्यक्रम सँगसँगै म धन्यवाद दिन चाहन्छु अमिताकोमा। र यही सँगसँगै समयलाई मध्यनजर गर्दै म कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र सायमीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो सबैलाई, र आसीनमा, के अरे, मञ्चमा आसीन हुनुहुन्छ उहाँहरू र हाम्रो यहाँ उपस्थित सबैजनालाई। र यो एल्बम तर्कना, हामीले एल्बमको नाम तर्कना भनेर हामीले काजी
प्लास्टिक चाहिँ हटाइदियो भने टल्किन्छ कि, प्लास्टिक हटाइदिनु न, टल्किन्छ।
हजुर, तर्कना अब सार्वजनिक भएको छ, सङ्गीत अनुरागी समक्ष पढ्न गइरहेको छु। र तर्कनामा सङ्ग्रहित गरेका गीत सङ्गीतहरूलाई सारांशको रूपमा तपाईँ सङ्गीत अनुरागीहरू समक्ष पुर्याउँदै तर्कनामा के कस्ता कुराहरूलाई समावेश गरिएको छ भन्ने कुराको सार्वजनिक गर्नका लागि हामीले यसमा सङ्ग्रहित गरेका सम्पूर्ण गीतका टुक्राहरूलाई संयोजन गरेर अडियो क्लिप बनाएका छौँ। कृपया एक एक मिनेटलाई गीतमा राखेका छौँ, यहाँले श्रवण गरेर त्यसको प्रतिक्रिया यो कार्यक्रमपछि सर्जकहरूलाई दिनुहोला। गायक गायिकाहरू पनि हुनुहुन्छ, सङ्गीतकार, एरेन्जर र गीतकार पनि यही हुनुहुन्छ। एकैछिन तर्कनामा समावेश गरेका यी गीतहरू तपाईँका लागि।
कुराहरूमा खिलखिलाई हाँसिन देऊ, खिलखिलाई हाँसिन देऊ, साना खुसीका कुराहरूमा के जीवनको गहिराई नाप्नै नसकोस्, के जीवनको भुमरीमा अल्झिदेओस्, धुवा धुवा नभई जाओ, नपचे नबुझेका कुराहरूमा।
हजुर, यही कुराहरू व्यक्तिगत हुन् वा सामाजिक हुन्, यो प्रश्न उहाँलाई नै जानेछ। जीवन भोगाईको आरोह अवरोहको मतलब महसुस हो तर्कना, मलाई त्यस्तै लाग्यो। प्रेम र समर्पणको भाव रहेछ तर्कना, साथै आवेग र संवेगको सम्मिश्रण रहेछ जस्तो लाग्यो तर्कना, साथसाथै सुख र दुःखको मेल पनि हो जस्तो लाग्यो र समग्रमा भन्नुपर्दा सामाजिक यथार्थताको चित्रण हो जस्तो लागेको छ तर्कना। तपाईँलाई कस्तो लागेको छ? कृपया आफ्नो प्रतिक्रिया स्रष्टा र सर्जकहरूलाई दिनुहोला। यही क्रममा 10वटै गीतहरूलाई हामीले तपाईँ समक्ष पुर्याउने प्रयास गऱ्यौँ र यो साङ्गीतिक कोसेलीको अत्यधिक सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँ एकजना अतिथिज्यूको आगमन भएको छ, उहाँलाई म आसन ग्रहणका लागि, कर्मीज्यूको पनि आगमन भएको छ, यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। गायिका निशा देसारलाई अनुरोध गर्दछु र अन्य जो जो आइरहनु भयो र यो तर्कनाको तर्कित कुराहरू सँगसँगै यहाँलाई कस्तो लाग्यो, कृपया यहाँले आफ्नो ठाउँबाट चाहिँ केही प्रतिक्रिया दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ यताबाट? भर्खरै गीत सङ्गीत सुन्नुभयो, यहाँलाई कस्तो लाग्यो? केही जिज्ञासा, प्रतिक्रिया, सुझाव केही छन् यताबाट? सबैजना मौन हुनुहुन्छ भनेपछि मौन अनुरागीहरू। हजुर, केही छ यताबाट? फेरि पनि म भन्दैछु, भर्खरै गीतको यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई व्यवस्थापन गर्दै स्रष्टा र सर्जकहरूको हौसला बढाउनका लागि आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू नेपाल नाट्य तथा सङ्गीत प्रतिष्ठानका कुलपति एवं वरिष्ठ साहित्यकार आदरणीय श्री सरुभक्त श्रेष्ठज्यूमा म सादर अनुरोध गर्दछु।
धन्यवाद छ बहिनीलाई। यस कार्यक्रमका सभापतिज्यू एवं तर्कना यस गीत एल्बमका गीतकार सङ्गीतकार कान्तिराजज्यू, हरिशरणज्यू र उपस्थित तर्कना एल्बमका गायक गायिकाहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय बन्धुहरू, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म तर्कना एल्बमसँग सम्बद्ध यसका गीतकार आदरणीय काजीराजज्यूलाई हार्दिक शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। त्यसका साथसाथै उहाँसँगै यसका विभिन्न गीतहरूमा सङ्गीत दिने भाइलाई पनि हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र यसका गायक गायिका र यो तर्कना जस्तो एउटा महत्त्वपूर्ण समसामयिक एल्बम निकाल्ने संस्थाका भाइ सुभाष सम्पूर्णलाई म आफ्नो तर्फबाट, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। दार्शनिक प्रश्नहरूदेखि लिएर जीवन सम्बन्धी प्रश्नहरूदेखि लिएर प्रेम वियोगका कुराहरूदेखि लिएर राष्ट्रियताका कुराहरूदेखि लिएर जीव र जगतका समग्रता गीतमा थोरैभन्दा थोरै शब्दहरूमा अट्ने भएको हुनाले नै र यो गायक गायिकाहरू र सक्षम सङ्गीतकारहरूको साङ्गीतिक प्रतिभाले त्यसलाई उचाइ प्रदान गर्ने भएको हुनाले नै गीत सङ्गीत विश्वमा यति लोकप्रिय भएको हो भन्ने मलाई लाग्दछ। र ठुला ठुला महाकाव्यहरू, ठुला ठुला काव्यहरूले हजारौँ हजार पृष्ठमा भन्ने कुराहरू एउटा सबल गीतकारले थोरै शब्दमा 8-10 लाइनमा, 2-4 लाइनमा भन्ने शक्ति राख्छन्। एउटा गागरमा सागर भनिन्छ नि, त्यो एउटै गाग्रोमा सम्पूर्ण सागरलाई अटाए जस्तो किसिमको एउटा खँदिलो, र खँदिलो मात्र नभएर अत्यन्त सरल, सहज र जनजिब्रोमा झुन्डिने एउटा मर्मस्पर्शी भावनाहरू व्यञ्जित हुने एउटा सशक्त माध्यम भएको हुनाले साहित्यमा पनि हामी साहित्यकारहरू गीतलाई साहित्यको एउटा विधा मान्छौँ, उपविधा मान्छौँ, कविताको एउटा विधा भनेर हामी पढ्ने गर्दछौँ। तर गीत सङ्गीत भनेको, गीत भनेको कविता मात्र नभएर त्यसले एउटा साङ्गीतिक रूप पनि धारण गर्ने भएको हुनाले र जन्मदेखि नै हामी सङ्गीतप्रति अत्यन्त संवेदनशील हुने भएको हुनाले गीतको यति लोकप्रियता भएको हो भन्ने मलाई लाग्दछ। र मलाई आशा छ यो तर्कना गीतमा भएका जुन विविधताहरू छन्, जीवनका जुन विविध रङहरू छन्, ती रङहरूले गर्दाखेरि यो नेपाली साङ्गीतिक क्षेत्रमा यो एल्बमको एउटा विशिष्ट महत्त्व हुनेछ, होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यो जुन अवसर यहाँले दिनुभयो त्यसको लागि आभार व्यक्त गर्दै आफ्ना केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा प्रमुख अतिथिज्यू, नेपाल नाट्य तथा सङ्गीत। र अघि श्रव्यका कुराहरू गऱ्यौँ, अब दृश्यतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउने बेला भएको छ। अघि पनि भने गीत अहिले सुनिने मात्र होइन, हेरिने प्रचलन पनि दिनानुदिन बढ्दै गइरहेको छ। सायद यो समयको परिवर्तन होला, तर गीत त पहिला सुनिन्छ नै। अहिले श्रव्य दृश्य दुवैबाट गीत सङ्गीतहरू अगाडि बढिरहेको छ र तर्कनामा तर्कित गरिएका 10वटा गीतहरूमध्येबाट पहिलो नम्बरको गीतलाई विन्ध्यवासिनी म्युजिक प्रालीले आफ्नो चयनमा राखेर चाहिँ श्रव्य दृश्य गरेर सङ्गीत अनुरागी समक्ष पुर्याउने प्रयास गरिरहेको छ र उहाँलाई धन्यवाद छ। कुनै पनि कुरा निकालिसकेपछि बजार व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण पाटो हो, त्यसको जिम्मेवारी विन्ध्यवासिनी म्युजिक प्राली परिवारले लिएको छ। उहाँहरूलाई धन्यवाद र सफलताको शुभकामना दिँदै एकैछिन यहाँहरूको ध्यान आकृष्ट गराउँदछौँ तर्कनामा सङ्ग्रहित गरिएको यस गीतको श्रव्य दृश्यतर्फ। यो लाइट अफ गरौँ।
भूमिकाको कामलाई चाहिँ यहाँले श्रवण गरिसक्नु भएको छ, देखिसक्नु भएको छ। मूल्याङ्कन सहित सुझाव दिनका लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। र गीतकार काजीराज शाक्यले यो पटक लय सृजना गर्ने, सङ्गीत भर्ने काममा पनि एक कदम फड्को मार्नुभयो। त्यसको लागि पनि मैले प्रतिक्रियाको अपेक्षा राखेको थिएँ। योभन्दा अगाडि उहाँले एकल रचना गर्नुहुन्थ्यो। हरिशरण सायमीजीले एकल सङ्गीतमा सजाउनु भएका एल्बमहरू निक्लेको थियो। तर यो पटक भने चाहिँ काजीराज शाक्यले सृजना गरेको शब्दमा र उहाँले निकाल्नु भएको उहाँका शब्दका लय सिर्जनामा सङ्गीतकार हरिशरण सायमीजीले सघाउनु भयो। तर लय भर्ने काममा, सङ्गीत भर्ने काममा पनि यो पटक काजीराज शाक्य नेपाली साङ्गीतिक क्षेत्रमा गीतकारको साथसाथै सङ्गीतकारको रूपमा पनि हामी समक्ष उभिनु भएको छ। यो कार्यको थालनी यहाँलाई कस्तो लागेको छ, अत्यन्तै सल्लाह सुझाव दिनको लागि अनुरोध गर्छु। र अर्को एउटा जानकारी पनि गराउन चाहन्छु। यो तर्कनाभन्दा अगाडि चाहिँ आजभन्दा लगभग 2 वर्ष अगाडि उहाँले चाहिँ अर्को एउटा एल्बम निकाल्नु भएको थियो र नेपालमा चाहिँ नाच्ने गीतहरू कम छ भन्ने प्रतिक्रियाहरू पनि पाइन्छ। त्यसैको गुनासो मेट्नको लागि चाहिँ एकदमै क्लब सङ्ग्स, डान्सिङ नम्बरहरूलाई सङ्ग्रहित गरिएको गीति सङ्ग्रह, जसको नेपाली नामाकरण चाहिँ नौलो तरङ्ग राखिएको थियो र त्यसको रूपान्तरित नेपाल भाषामा रूपान्तरित आहा भनेर पनि निकालिएको छ। त्यसैले यहाँहरू त्यस्तो गीत सङ्गीतको खोजी गर्दै हुनुहुन्छ भने काजीराज शाक्यले निकाल्नु भएको नौलो तरङ्ग र आहा तपाईँका भोज भतेर, पार्टी, पिकनिकमा एकदमै नाच्नका लागि यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ, जो नाच्छ ऊ धेरै बाँच्छ भन्ने भनाइका प्रवर्धक र नृत्य चिकित्सा पद्धतिलाई पनि समावेश गराउनु भएको छ। यहाँहरू पनि स्वस्थ अभियानमा लाग्न चाहनुहुन्छ भने School of Dance Therapy Nepal Anamnagar र कलङ्कीमा हामी तपाईँलाई स्वागत गर्छौँ। हरेक शारीरिक र मानसिक रोगहरूको अचुक औषधिको रूपमा यो डान्स थेरापी विगत 6 वर्षदेखि अगाडि बढिरहेको छ। कृपया यो म्यासेज पनि प्रवाह गरेर एउटा सेवाको भाव दर्शाइदिनु होला र तपाईँसँग पनि कुनै स्वास्थ्य समस्या छ भने आउन सक्नुहुन्छ, छैन भने झनै आउन सक्नुहुन्छ, केही पनि यहाँहरूलाई हुँदैन। का तर्फबाट केही आवाजलाई यहाँहरू समक्ष राख्न चाहन्छु र यतिखेर मञ्चमा आसन ग्रहण गर्ने मेज्यूलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
गीति सङ्ग्रह तर्कना बिमोचन कार्यक्रमका सभापति ज्यू, प्रमुख अतिथि विशिष्ट व्यक्तित्व सरुभक्त अङ्कलज्यू, नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो सक्रिय सहभागिता जनाइरहनुभएका उपस्थित हुनुभएका सबै अग्रज स्रष्टाज्यूहरू, तर्कना गीति सङ्ग्रहसँग सम्बन्धित रहनुभएका सबै सङ्गीतकर्मी मित्रहरू, विमोचन समारोहमा पाल्नुभएका सबै पत्रकार बन्धुहरू, म 14 वर्षको सङ्गीतको व्यापार गर्ने क्रममा पहिलोपटक बिन्दबासिनी म्युजिक प्रालीबाट प्रकाशन आएको यस्तो गीति सङ्ग्रहको विमोचन कार्यक्रममा छु, जहाँ म प्रोड्युसर होइन, गीतकार एवं सङ्गीतकार काजीराज दाजु यो गीतको, यो एल्बमको, यो गीति सङ्ग्रहको प्रोड्युसर हुनुहुन्छ। उहाँको कृतिलाई बजार व्यवस्थापनको मात्रै जिम्मेवारी बोकेको बिन्दबासिनी म्युजिक प्राली हो र बिन्दबासिनी म्युजिक प्रालीले बजार व्यवस्थापनको मात्रै जिम्मेवारी बोकेको सम्भवतः यो पहिलो गीति सङ्ग्रह हो। नत्र हामी अधिकांश गीति सङ्ग्रहमा प्रोड्युसरको भूमिकामा देखिँदै आएका थियौँ र आज आदरणीय व्यक्तित्व सर्वभक्तज्यूबाट यो गरिमामय सभाहलमा तर्कना गीति सङ्ग्रहको विमोचन भइराख्दा बिन्दबासिनी म्युजिक प्राली तर्कना टिमसँग सहकार्य गर्न पाइराख्दा एउटा हर्षको अनुभूति भइरहेको छ। मैले कार्यक्रम झङ्कार सङ्गीत संवादमा तर्कना गीति सङ्ग्रहका प्रोड्युसर गीतकारज्यूको अन्तर्वार्ता पनि लिएको थिएँ, जो आज प्रसारण भयो। यसका सङ्गीतकारज्यूको पनि मैले अन्तर्वार्ता लिएको थिएँ। दुवैजना नेपाली सङ्गीतमा दशकौँदेखि लागिरहनु भएको छ, लगानीका माध्यमबाट, पैसा मात्रै होइन, सृजनाका माध्यमबाट। दशकौँसम्म नेपाली गीत सङ्गीतमा लागेर दर्जनौँ गीति सङ्ग्रह प्रकाशन गरेर सयौंको सङ्ख्यामा गीतहरू प्रकाशन गर्नुभएका उहाँहरूले आजसम्म नेपाली गीत सङ्गीतलाई धनी मात्रै बनाउने काम गर्नुभएको रहेछ। उहाँहरूले स्रष्टाले पाउनुपर्ने आफ्नो बौद्धिक सम्पत्तिको अधिकार बापत राज्यले दिनुपर्ने, सम्बन्धित निकायले खोजी गरिदिनुपर्ने, सङ्कलन गरिदिनुपर्ने, वितरण गरिदिनुपर्ने र उहाँहरूको अधिकारलाई उहाँहरूको घरसम्म पुर्याउनु पर्ने जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट उहाँहरूले आजसम्म एक सुका पैसा पाउनुभएको रहेनछ। टेलिभिजनबाट उहाँहरूको अन्तर्वार्ताबाट पनि यो कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। बिन्दबासिनी म्युजिक प्रालि आज दशकौँदेखिको साधनाबाट खरिएका उहाँ स्रष्टाहरूसँग सहकार्य गर्न अगाडि बढेको छ। तर्कना गीति सङ्ग्रहलाई तपाईँहरूले धेरै अनलाइनहरूमा फुल लेन्थको गीतहरू पनि बिक्रीमा राखिएको छ। यसलाई बिक्री हुने हरेक माध्यममा यसको प्रयोग गरिनेछ र त्यो बापत प्राप्त हुने व्यावसायिक हिस्सेदारीबाट प्राप्त हुने जति हाम्रो सहमति, सहकार्य र सहअस्तित्व अनुसार भएको करारनामा छ, त्यो अनुसार हामी उहाँहरूलाई दिनेछौँ। यो हो गीति सङ्ग्रहको प्रोड्युसर, सङ्गीतकार, गीतकार उहाँहरूले आजसम्म दशकौँदेखि नेपाली गीत सङ्गीतमा लागिराख्दा पनि उहाँहरूका गीतबाट भएका व्यापार व्यवसायबाट प्राप्त भएका कुनै पनि अधिकार उहाँहरूले नपाउनु भएको देखिएको हुनाले यो आवश्यकता ठानेर यहाँहरू समक्ष यो निवेदन गरेको हुँ। हुन त म व्यवसायी हो, म स्रष्टाको सिर्जना व्यवसाय गर्ने हो, बेच्ने हो, खाने हो। स्रष्टाले नपाएर मैले मात्रै पाएर म मोटाउनु पाएँ भने सबैभन्दा राम्रो त्यो मान्नुपर्ने हो मैले। तर सृजनाको व्यापार भनेको अरू व्यापारभन्दा फरक व्यापार हो। सृजना मनबाट हुन्छ, भावनाबाट हुन्छ र सृजना आत्माबाट हुन्छ। हामी भन्छौँ नि, मायामा धोका भयो, माया सफल भयो, मलाई उसले माया गरेन, मलाई यसले माया गरेन, मलाई उसले हेला गर्यो या पर्गेलो अर्गेलो, यो सबै कुराहरू भनेको मनसँग सम्बन्धित छन्। मनबाट निक्लिएका ती कुराहरू व्यावसायिक रूपमा कहीँ प्रयोग हुँदा ती मनले नै बाँडिनुपर्छ, मनले नै बाजिनुपर्छ। र व्यवसायी र सङ्गीतकर्मी र स्रष्टाहरूको एउटै सिक्काको दुई पाटा हुन्। ढुङ्गा बिना माटो, माटो बिना ढुङ्गा, या ढुङ्गाको सार माटो, माटोको सार ढुङ्गा हुन्। यी दुई सँगै मिलेर जानुपर्ने वर्तमान सङ्गीत बजारको अवस्था छ। यो वर्तमान सङ्गीत बजारका अवस्थाका विषयमा हामीले बेला बेलामा यी कुराहरू उठाउँदै आइरहेका पनि छौँ र गीतकार काजीराज शाक्यज्यूको तर्कना गीति सङ्ग्रहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। बिन्दबासिनी म्युजिक प्रालीले लिएको उहाँको गीतको प्रवर्धन, बिक्री, वितरण र प्रमोसन, यो सबै जिम्मेवारीहरू हामी मनले निभाउनेछौँ। यो सबै भूमिकाहरूलाई हामीले आत्मसात गरेर आत्माले निभाउनेछौँ र प्रेमपूर्वक तर्कनाको बृहत्तर विकासका निमित्त हामी अनवरत रूपमा लागिरहनेछौँ। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कम्पनी विन्ध्यवासिनी म्युजिक प्रालीको प्रतिनिधित्व गर्दै आफ्नो एकदमै दिल खोलेर सहयोग गर्ने प्रतिबद्धतासहित स्रष्टा र सृजकहरूको एउटा हौसला, मनोबल बढाउने खालका भावनाहरू व्यक्त गरिदिनु भयो। हुन त यो कुराहरू धेरै आउँछ, आजकल गीत सङ्गीत निकालेर के हुन्छ र भन्ने निराशजनक कुराहरू हामीले सुनिरहेका थियौँ, तर यो सतही कुरा रहेछ। भर्खरै सुभाषजीले बताएअनुसार साइन्स एन्ड टेक्नोलोजीको विकास सँगसँगै स्रष्टा र सुभाषजी जस्ता र विन्ध्यवासिनी कम्पनी जस्ता कम्पनीहरूले चाहिँ ती निराश भएका स्रष्टा र सृजकहरूलाई पनि यो सुविधा प्रदान गर्नको लागि के कसरी हुन्छ, उहाँहरूलाई पनि सहयोग गर्नको लागि मेरो व्यक्तिगत तर्फबाट म अनुरोध गर्न चाहन्छु। जसरी आज काजीराज शाक्यको तर्कनाले यो मौका पायो, यस्तै मौका ती वञ्चित हुनुभएका स्रष्टाहरूले कसरी पाउनुहुन्छ त? तपाईँले कुनै सेमिनार गरेर उहाँहरूलाई बोलाएर, होइन, कुनै अन्तर्क्रिया कार्यक्रम गरेर बोलाएर बुझाउनुहुन्छ अथवा उहाँहरूको लुकेर रहेका प्रतिभाहरूलाई, जसले एउटा सृजनाका कलमहरू अगाडि बढ्ने ठाउँमा उहाँहरू पछाडि परेर बसिरहनु भएको छ, उहाँको कलम फेरि अगाडि बढ्नका लागि कतिपय सृजकहरूको यति राम्रा गीत सङ्गीत र कृतिहरू पछाडि परिरहेका छन् जुन आज अगाडि आउन सकेको छैन। म विन्ध्यवासिनी म्युजिक प्राली र उहाँले बताएअनुसार 400वटा यस्ता भनौँ न बिक्री वितरणका कम्पनीहरू रहेछ, भर्खर मैले जानकारी प्राप्त गरेँ। अब त्यो 400वटाले चाहिँ समाजमा रहेका स्रष्टाहरूलाई पनि समेट्न पर्यो, कमर्सियलाइज सँगसँगै, मतलब उहाँहरूलाई समेटेपछि उहाँहरूको पनि व्यवसाय त हुन्छ, तर उहाँहरूलाई हौसला चाहिँ दिनका लागि म एउटा प्रस्ताव मेरो तर्फबाट र सम्पूर्ण सङ्गीत अनुरागी ती ओझेलमा परेका स्रष्टाहरूको तर्फबाट चाहिँ उहाँहरूलाई राख्न चाहन्छु। र सबैको सहयोगको उच्च मूल्याङ्कन गर्दै अब हामी मायाको चिनो वितरण गर्ने पलमा आएका छौँ। सबैभन्दा पहिला आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यूलाई नै हाम्रो विशाल हृदयबाट सानो मायाको चिनो प्रदान गर्न चाहन्छौँ र यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म आजका कार्यक्रमका आयोजक व्यक्तित्व गीतकार एवं सङ्गीतकार काजीराज शाक्यज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहणका लागि वरिष्ठ साहित्यकार स्वरूपभक्त श्रेष्ठज्यूमा सविनम्र अनुरोध गर्दछु। धेरै धन्यवाद छ। र मञ्चमा यहाँहरूले एकजना लेडिजलाई देख्दै हुनुहुन्छ। कुनै पनि व्यक्ति अगाडि बढ्नका लागि घर परिवारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र हाम्रो गीतकार काजीराज शाक्यको धर्मपत्नी मञ्चमा हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ एकैछिन। र गीतकार काजीराज शाक्यलाई व्यावसायिक जीवनमा, साङ्गीतिक जीवनमा अगाडि बढाउनको लागि सायद उहाँको पनि ठुलो हात हुनुपर्छ र भइरहेको छ। त्यसैले नै आज काजीराज हामी समक्ष आउन सफल हुनुभएको छ। म अत्यन्तै नतमस्तक सहित कृपया एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला अमिता लक्ष्मी शाक्यज्यूलाई। उहाँ काजीराजको धर्मपत्नी हुनुहुन्छ। साथसाथै राहुल श्रेष्ठ उहाँको छोरालाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि बुवाको यस कार्यमा यसरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हरेक स्रष्टा र सर्जकले आफ्ना घर परिवारका सदस्यहरूबाट यस्तै साथ र सहयोग पाउने हो भने उहाँको कलम खैलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरिकन बजार व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको विन्ध्यवासिनी म्युजिक प्रणालीका तर्फबाट मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। र अब म गायक गायिकाहरूतर्फबाट लाग्न चाहन्छु त्यही मायाको चिनो ग्रहणका लागि म्युजिक प्रणालीका तर्फबाट र उहाँहरूको सहयोग हरेक स्रष्टालाई पुगोस्, फेरि पनि दोहोऱ्याउन चाहे। र सङ्गीता प्रधान राणाज्यू, अघि निकै मिठो क्लासिकल गीतमा हामीले उहाँको आवाजलाई सुन्न पाएका थियौँ तर्कनामा। धन्यवाद छ। गायक आनन्द कार्कीलाई देखिरहेको छैन। त्यसै गरी सङ्गीता शाक्य थापा पनि अनुपस्थित हुनुहुन्छ। रामकृष्ण ढकाललाई पनि म यहाँ देखिरहेको छैन। गायिका अन्जु पन्तलाई पनि सम्भवतः अझै छाउन सक्नुहोस्, शुभकामना छ। र त्यसै गरिकन अर्को महिला स्वर जुन एकदमै दिन प्रतिदिन हिट हुँदै गइरहेको छ, गायिका मिलन अमात्य, उहाँलाई पनि मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिडी कभरलाई अत्यन्त आकर्षक ढङ्गमा आफ्नो कला मार्फत डिजाइन गर्ने कभर डिजाइनर अनिल स्थापितज्यूलाई पनि मायाको चिनो ग्रहणका लागि हार्दिक सक्नुहुनेछ। र ब्ल्यान्ड क्रिएसन प्रणालीकी फाउन्डर एवं स्कुल अफ डान्स थेरापी नेपालकी प्रबन्धन निर्देशक कार्यक्रम सञ्चालिका सुमित्रा खड्का, म स्वयं छु। धन्यवाद। धन्यवाद छ मलाई यो मौका दिनुभएकोमा। त्यसै गरी अघि जुन अडियो मतलब म्युजिक भिडियोमा मोडलिङ गर्नुभएकी अनु सम्भवतः उहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन। निर्देशक कपिल लामा, उहाँलाई पनि तपाईँले आफ्नो कमेन्ट दिन सक्नुहुनेछ। र यो टोलीको सबै मायाको चिनो ग्रहणका लागि अनुरोध गर्न चाहन्छु म कपिल सरलाई। भएको छ टेकेन्द्र शाह, उहाँ पनि हुनुहुन्न, कृपया सबै लिएर त्यही क्रममा हुनुहुन्छ गिटारिस्ट, गिटार बजाएर एकदमै गिटारको झन्कारमा सजाउन सहयोग गर्नुभएका गिटारिस्ट ज्योति घिमिरेज्यू, कृपया उहाँलाई जोरदार ताली। त्यसै गरी अर्का गिटारिस्ट हुनुहुन्छ ब्रास गिटारिस्ट अनुप दासज्यू, अनुप सर उहाँ पनि हुनुहुन्छ, welcome sir. Das brass गिटारिस्टको रूपमा यस एल्बमलाई सजाउनको लागि हेल्प गर्नुभएको छ।
त्यसै गरी अर्को महत्त्वपूर्ण पक्ष पर्कसन रहेको छ र यसमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएका वरिष्ठ सङ्गीतकार पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु, मनराजा नकर्मीज्यू। अत्यन्तै सम्मान, धेरै धन्यवाद छ। त्यसै गरिकन सेक्सोफोन र भायोलिन बजाएर तर्कनाका गीतहरूलाई अझै आदरणीय श्री रबिन कार्कीज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न। यहाँहरूको तालीको अभाव भएको छ। हस्, धेरै धन्यवाद छ। त्यसै गरी बाँसुरीको सुमधुर धुनबाट तर्कनाका गीतहरूलाई सजाउन सहयोग गर्नुभएका बाँसुरी वादक आदरणीय श्री रुबिन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रुबिन श्रेष्ठज्यू, धन्यवाद छ। त्यसै गरी सारङ्गीको मिठो रेताइबाट मिठास भर्न सहयोग पुर्याउनुभएका सारङ्गी वादक हेमन्त कान्छाज्यू अनुरोध गर्दछु र उहाँलाई आजको कार्यक्रममा सघाउनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद छ। र अब धन्यवाद छ। र नेपाली सङ्गीत क्षेत्र पनि अहिले निकै अगाडि बढिरहेको छ। स्रष्टा र सृजकहरूलाई हामी सङ्गीत अनुरागीहरूको साथको अपेक्षा रहेको छ। त्यसैले हाम्रो साथ र सहयोग उहाँहरूलाई निरन्तर मिल्न सकोस्, सुझाव र प्रतिक्रियाहरू मिल्न सकोस्, यो कामना गर्छु। र आजको यस कार्यक्रममा मलाई उद्घोषण गर्ने जिम्मा दिनुभएकोमा सम्पूर्ण आयोजक परिवारतर्फी नतमस्तक छु। र म पनि आफ्नो एउटा संस्थामा आबद्ध रहेको छु। अहिले एडभर्टिजमेन्टको जमाना छ, त्यही भएर होमल्यान्ड क्रिएसन प्राइभेट लिमिटेड र school of dance therapy Nepal, त्यहाँबाट प्राप्त गरिने सेवामा यहाँहरूलाई स्वागत गर्दै आजको यस तर्कना लोकार्पण समय समारोहमा आफ्नो महत्त्वपूर्ण समय दिएर यस युनियन हाउसको प्रेक्षालयमा अहिलेसम्म धैर्यताका साथ बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्यको साथमा आजको यो औपचारिक सभा विसर्जन भएको घोषणा गरिदिनु हुनका लागि सभानायक, गीतकार, सङ्गीतकार, यो पटक उहाँले एउटा पदवी जोड्नु भएको छ सङ्गीतकारको, काजीराज शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई एउटा निम्तो पनि गर्न चाहन्छु। कार्यक्रम समाप्ति पश्चात रात्रि भोजको आयोजना गरिएको छ। कृपया सम्पूर्ण महानुभावहरू रात्रि भोजमा सरिक भएर मात्र गइदिनु होला। यो निम्तो प्रदान गर्दै र यतिखेर काजीराज शाक्यज्यूलाई आफ्नो मन्तव्य र सभा विसर्जनको लागि अनुरोध गर्दै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका सुमित्रा खड्का यहाँहरू समक्षबाट ओझेल पर्छु। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।
यस सभाका प्रमुख अतिथिज्यू, सङ्गीत नाट्य एकाडेमीका कुलपतिज्यू स्वरभक्त श्रेष्ठज्यू, त्यस्तै हाम्रा डायसमा आसीन सुभाष रेग्मीज्यू, यहाँ उपस्थित गण्यमान्य व्यक्तिहरू, आफ्नो भावना व्यक्त गर्नलाई अलि प्रत्यक्ष भावना व्यक्त गर्न नसक्ने मनका भावहरू जुन विशेष गरेर प्रेमका साङ्गीतिक भावहरू, त्यस्तै जीवनका भोगाइका भावहरू समेटेर यो एल्बम मैले प्रस्तुत गरेको हो। म त विशेष रूपमा त म गीतकारै आफूलाई भन्न चाहन्छु, म गीतकारै हो। यहाँ सङ्गीतकारको रूपमा पनि मेरो नाम जोडिएको छ। त्यसका विशेष कारणहरू छन्। यो मैले जति पनि सृजना गरेका गीतहरू छन् त्यसलाई मूर्त रूप दिनको लागि, यसलाई कङ्क्रिट बनाउनको लागि एउटा विशेष लयको आवश्यकता रहेछ भन्ने कुरा मैले आफ्नो एउटा किताबको सङ्कलन सम्बन्धमा थाहा पाएँ। हरेक दिन म कविताहरू हेर्छु, गीतहरू हेर्छु, केही न केही नमिलेको, अपुरो अधुरो जस्तो अनुभव हुन्छ। र जुन दिन मैले त्यो गीतमा लय हालेर त्यसलाई कङ्क्रिटको रूप दिएँ, त्यसपछि त्यो यताउति हुन छाड्यो। वर्षौँ वर्ष मैले यस्ता प्रयासहरू गरेर पनि केही न केही परिवर्तन, यता शब्दलाई यताउति सार्ने गर्नुपर्ने आवश्यकता महसुस भयो। जुन दिन मैले एउटा गीतको लय कम्प्लिट गरेँ, त्यहाँदेखि त्यो गीत एउटा कङ्क्रिटको चाहिँ भवन जस्तै एउटा स्थिर भयो। त्यसैले एउटा लयको सिर्जना भयो। हाम्रो नेवारीमा लय र सङ्गीत भन्नाले अलग अलग व्यक्तित्वहरूलाई लिइन्छ। नेपालीमा त्यो चलन सायद छैन। लय राख्ने पनि सङ्गीतकारको रूपमा प्रस्तुत हुन्छन्। एरेन्जरहरू, सङ्गीत मिलाउनेहरू ओझेलमै पर्छ र त्यही हिसाबले मलाई चाहिँ नि तपाईँहरूले गीतकारको रूपमा चिनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गीत सङ्गीत यस्तो सन्देश हो जुन कि सुख दुःख हर्ष विस्मातको अनुभूतिमा लेखिएका शब्दहरूको एउटा लयात्मक प्रस्तुति हो र यी प्रस्तुत गर्ने क्रममा कविको, गीतकारको कल्पनशील शक्तिको ठुलो योगदान हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। यहाँ हाम्रो माझ गीत सङ्गीतलाई एउटा कवितामा अतिक्रमणको रूपमा हेर्ने पनि धेरै छन्। मलाई धेरै गुनासो गर्यो, तर कविता गीत एक आपसमा पर्यायवाची शब्द हो, एक आपसमा चाहिने नभई नहुने विषयवस्तु मैले अनुभव गरेको छु। किन भन्दाखेरि कविता बिना लय खल्लो अनुभव हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। लयात्मक प्रस्तुति नै कविताको ज्यान अझ उच्च हुन्छ, उसको महत्त्व अझ उजागर हुन्छ। त्यसैले गीत सङ्गीत कवितामा एउटा एकदम सामञ्जस्य छ। यो सबै नभई नहुने कुरा भएको हुनाले यसलाई त्यो रूपमा नहेरी एउटा कवि र गीतकारको पनि समान महत्त्व हुनुपर्ने कुरामा म यहाँ जोड दिन चाहन्छु। जहाँसम्म तर्कनाको प्रश्न छ, तर्कना एउटा यस्ता भावनाहरूको सङ्गालो हो जुन मानिसहरूले तुरन्त एक सजिलो तरिकाले व्यक्त गर्न सक्दैनन् र जुन मनमा गुम्सिरहने एउटा भावहरूको सङ्गालो मैले यहाँ प्रस्तुत गरेको छु। त्यही भावहरूलाई यहाँहरूले कदर गरी यसको चाहिँ महत्त्व उजागर गरिदिनु भएकोमा म यहाँ समय अभावको बावजुद पाल्नु भएका हाम्रा कुलपतिज्यू सर्वभक्त श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यस एल्बमलाई आफ्नो जीव ज्यानले जति सक्छ राम्रो प्रचार प्रसार गरेर यसको चाहिँ वितरणतर्फ ध्यान दिने जुन समर्पण हाम्रो विन्ध्यवासिनीले देखाउनु भयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै यो एल्बमको सिर्जनामा जति पनि हाम्रो सङ्गीतकार हाम्रो हरिशरणज्यू, त्यस्तै गायक गायिकाहरूले जति दिलो ज्यान दिएर गाउनुभयो, त्यस्तै वाद्यवादकहरूले जति राम्रोसित यसलाई त्यो प्रयास गरेर यसलाई राम्रो पार्नुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रा एङ्कर सुमित्राजीलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू राख्नलाई उहाँले सहजीकरणको भूमिका खेल्नु भएको छ, होइन? एउटा गीतकारको लागि एउटा आफ्नो मन्तव्य राख्नु, भाषण दिनु भनेको अति गाह्रो कुरा हो। यसमा सहजीकरण दिनुभएकोमा मलाई धेरै धन्यवाद छ।
अझै स्रष्टाहरूले खोजेको कुरा आएन जस्तो लाग्यो सहजीकरणका लागि। हजुरको धर्मपत्नी पनि यहीँ हुनुहुन्छ। एक नम्बरको गीत जुन भिजुलाइज गरियो, अगेनो अनि चिरपटो, यस्तो शब्दहरू रहेको छ। र मैले सुनेको कि सृजकले अरूको देखेर लेख्छ कि आफ्नो भोगाईको कुरा लेख्छ। तर्कना काजीराज शाक्यको के हो, भोगाई हो या देखाइ हो?
सबै चिज मात्रै लेख्न थाल्यो भने त सङ्गीत क्षेत्र, हाम्रो साहित्य क्षेत्र एउटा सीमित घेरामै सीमित हुन्छ। गीतकारको मन एउटा यस्तो हुन्छ जसले चाहिँ अर्काको मनभित्रको कुराहरू पनि उजागर गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। त्यसैको एउटा चाहिँ सिर्जना जस्तो मलाई लाग्छ।
भन्ने कुराहरू त धेरै छैनन्। अब यहाँ हाम्रो चाहिँ अरूहरूले चाहिँ राम्रोसित सबै व्यक्त गरिसक्नुभयो। विशेष गरेर सुमित्राजीले जति राम्रोसित विस्तृत रूपमा भनिहाल्नुभयो र यहाँहरूको समय नलिई म आफ्नो सानो मन्तव्यलाई यहीँ टुङ्ग्याई यहाँ आजको यो सभा यहीँ समाप्त भएको घोषणा गर्दछु। साथै सबै पाहुना मित्रहरूलाई यो बेलुकाको डिनर जुनार गरेर मात्रै पाल्नुहोला। धन्यवाद। जय गीत, जय सङ्गीत।
एकैछिन एउटा सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको छ। अतिथिज्यू र कलाकार वाद्यवादकज्यूहरू कृपया मञ्चमा आइदिनु होला।